सन्तानले।
राम्रोसित बस्छ, त्यही हो अनि।
ल बाई बाई बाई। अन्त छैन नि त, गाह्रो भइरहेको छ। आफूलाई पनि सन्चो भएको, आफूले बोकेर जानुहुन्थ्यो, आफूलाई पनि त्यस्तै एउटै एउटै बेला। पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि सन्चै छु। New new vlog with me. अनि त्यसपछि आज पनि भ्लगको सुरु छ। आजभोलि भनौँ न मैसँबाट नै भइरहेको छ। अनि बाबु चाहिँ सुतिरहेको छ क्या, ऊ चाहिँ मस्त लाएर सुतेको छ, अनि देख्न सक्नुहुन्छ है। हे भगवान्, रातभरि वाकेर मलाई यति दिक्क बनाएर छोरोले कुरै छोडिदिनु गाइज। अनि यो खालको प्याम्पर्स मैले मगाएको है, यो प्याम्पर्स काम नलाग्ने हुँदो रहेछ। लिक भएर भन्नुहुन्छ भने दिमाग भेजा भेजा भयो मेरो, भोर्दै भोरेको हुँदो रहेछ है। अनि भोर्यो होला भनेर च्यातिहालेँ गरेर एक दिनमै एक प्याकेट छ पिस हुँदो रहेछ, एक दिनमै एक प्याकेट सक्नु पऱ्यो है। यस्तो त कहाँ पुऱ्याउन सकिन्छ त नि है प्याम्पर्स राम्रो। अनि आज चाहिँ राकेश जाने दिन, अनि ऊ पनि आज जान्छन्। राकेश गएपछि त एक्लै भन्छ त हो, किनभने अब अझै भने अब साथी भए जस्तो हुन्छ नि त। अनि फेरि अनि के भन्छ, राकेश आज जाने, फेरि माइजू चाहिँ भोलि सिद्धालोक जानुहुन्छ, के भन्छ अरे पूजा छ भन्नु, I mean भक्कलहरू के त्यस्तो टाइपको छ भनेर जानु लाग्नुभएको छ। अनि अब राकेश पनि जान्छन् आज। त्यसपछि त धुमधुम्दै घरमा आमा नि कता कता जानुहुन्छ है। ए के हो, मलाई त कति पो झ्याउ लाग्छ त हो गाई चाहिँ। बाबु चाहिँ मस्त सुतिरहेको छिन्, कति मजाले सुतेकी छिन्। अलि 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 घाम लाग्नु लागेको छ। अनि अब चाहिँ राकेश जान्छन्। अनि त्यसपछि गएर मेरो चाहिँ कस्तो यो दाँतहरू माझ्दाखेरि कस्तो ब्लड आउनु थालेको छ, त्यो चाहिँ किन हो मलाई यसो कमेन्ट गरिदिनु होला। अनि पनि दाँत माझेर कस्तो ब्लडहरू आउनु थालेको छ क्या। अनि त्यो चाहिँ किन हो, यो सुत्केरीको बेलामा यस्तै हुन्छ कि बा केही भएर हो कि, यसो हजुरहरूले चाहिँ कमेन्ट डाउन गरिदिनु होला भन्छु म चाहिँ। अनि अब राकेश गएको यताउति गरेको चाहिँ म भिडियो देखाइहाल्छु हजुरहरूलाई, अनि हेर्न चाहिँ नभुल्नु होला। अनि हजुरहरू चाहिँ कतिजनाले स्टोरी स्टोरी भन्नुभएको छ। आज चाहिँ मैले आमासँग गएर आमा स्टोरी भन्नु न मलाई भन्छु, किनकि आमा चाहिँ भिडियो गर्दा आमालाई मैले बिहान भनेको थिएँ, अनि आमाले भिडियो गर्दा चाहिँ म बोल्न सक्दिनँ, बरु म तँलाई भन्छु अनि तैँले भन् भन्नुभएको थियो। सो त्यही भएर आज आमासँग चाहिँ म फुल स्टोरी सुन्छु, फुल स्टोरी बुझ्छु र अनि हजुरहरूलाई पनि भन्छु के रहेछ खास रिजन, के थियो, कसरी बिहे भएको रहेछ, यताउति A to Z मम्मीको बाबाको सानो मम्मीको चाहिँ आज म भन्ने रहेछु हजुरहरूलाई चाहिँ। सो त्यही भएर हल्का एक दिन चाहिँ वेट गरिदिनु होला, एक दिन चाहिँ ढिलो हुने भयो। अनि प्लिज पहिलाको जस्तै साथ सपोर्ट पनि अनि माया पनि गरिदिनु पऱ्यो है हाम्रो भ्लगलाई। अनि साथसाथै मेरो यो जुन मेरो कपाल भ्लग नयाँ च्यानल छ त्यसमा नि हेर्दाखेरि 4000 सब्सक्राइबर पुग्न लागिसकेको छ। 4000 पुग्नु भनेको नि धेरै ठुलो जस्तो लाग्छ क्या मलाई चाहिँ। 1000 पुग्दा पनि म खुसी, एकदम धेरै खुसी थिएँ कि कपाल भ्लगमा, किनभने त्यो भनेको फेरि हामी जिरो लेभलबाट स्ट्रगल गर्दैछौँ है। त्यो आइडीलाई पनि अब उठाउनलाई जिरो लेभलबाट स्ट्रगल हुँदैछ। त्यो आइडी पनि अब जिरो लेभलबाट स्ट्रगल भएपछि त्यो आइडी पनि बिस्तारै एलबी आइडी त्यस्तै हुन्छ भन्छु कि मैले, किनकि कुनै दिन कपाल भ्लग हुँदाखेरि हामीले एलबी आइडीलाई पनि त जिरो लेभलबाट 1000 2000 सब्सक्राइबर्स 1 2 3 गरेर त्यसरी हामीले त्यो आइडीलाई पनि त 49,000 सब्सक्राइबर पुऱ्याएको थियौँ एलबीमा। अनि जब हामीले कन्टिन्यू गऱ्यौँ, अहिले फाइनल्ली हेर्दा हेर्दै 81K subscriber हुनुहुन्छ। अनि अब छिटोभन्दा छिटो 100K पुगेर I hope silver button लिन पाऊँ, किनकि हामीले कपाल भ्लगमा चाहिँ 1,19,000 कि 20,000 हुँदा पनि हामीले सिल्भर बटन लिन पाएको थिएनौँ, किनकि प्रोसेसिङ हुँदै थियो। 1.25 1.30 भएपछि बल्ल आउँथ्यो सिल्भर बटन, त्यो कारणले गर्दा लिन पाएनौँ। I hope एलबीमा चाहिँ छिटोभन्दा छिटो लिन पाउनेछौँ हजुरको साथ सपोर्ट र मायाले गर्दा। र हजुरहरूलाई भ्लगहरू के कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला। कुनै ठाउँमा नराम्रो बोल्यो होला, कुनै ठाउँमा नराम्रो भइरहेको छ भने पनि नराम्रो नमानिकन हेरिदिनु होला, किनकि हजुरको साथ सपोर्ट नै हाम्रो लागि सबभन्दा ठुलो हो। र अर्को कुरा चाहिँ होला, मैले पहिलाको जस्तो राम्रो राम्रो भ्लग ल्याउन सकेको छैन, ठाउँ ठाउँ घुम्न पाएको छैन होला, because किनकि बाबु छ नि त होइन। अब यत्रो सानो बच्चालाई बोकेर अब जता पनि हिँड्ने कुरा हुँदैन, सानो छ नि त बाबु त। त्यो कारणले गर्दा पनि मैले ठाउँ नयाँ नयाँ ठाउँको भ्लग ल्याउन नसके पनि मेरो घरको चाहिँ मैले भ्लगहरू लिएर आइरहेको छु। त्यही भएर माया गरिदिनु होला हजुरहरूले चाहिँ। र अब एकछिनमा राकेश पनि जाने बेला हुन्छ, अनि बाबुलाई नि बोकेरै लिएर जानुपर्ने होला। अहिले पछि चाहिँ कस्तो घाम चर्केको, अनि त्यति बेला देखाउँला। राकेश पन्ता पनि जान लागे, अनि उसले चाहिँ यहाँ गुनासो गरिरहेको छन्, आउँदाखेरि यो ब्याग क्या मजाले भरिएको थियो दिदी, अहिले त भरिएन भन्छन् है।
बिचरा।
अहिले खाली छ।
अनि खाली छ, खाली ब्याग बोकेर जाऊ अब तिमी। राकेश चाहिँ अब आउँदैन, यिनको हतपत छुट्टी हुँदैन, अनि छुट्टी भयो भने टर्चर हुन्छ गाइस।
त्यही पनि होलीमा भन्नु।
त्यही पनि होलीमा मैले त्यही भनेको है, भेनाजुलाई सानोलाई फोन गरेर भने के अरे ऊ भूषण बुत्तालाई फोन गरेर भनेको त टर्चर भइहाल्छ नि भन्छ। सपोर्टेड के सपोर्टेड, सालोको सपोर्टेड कस्तो सुनिने है सालो साली भन्दा त। हेर मास्क लाउँदा कस्तो राम्रो देखियो तिमीलाई, हेर त्यो आँखामा त कस्तो क्युट देखेको हौ। त्यो यस्तो मास्क लाउँदा मलाई पनि मास्क लगायो भने चाहिँ राम्रो देखिन्छ, मास्क खोल्यो भने चाहिँ त्यस्तो खत्तम गाई गुज्रेको हुन्छ नि, खत्तम हुन्छ त्यस्तै हो कि।
खतम देखिन्छ भने।
अनि अब चाहिँ यिनी जाने बेला हुन लाग्यो, यिनले चाहिँ आज खाना उतै गएर खाने होइन।
हो।
आज चाहिँ मम्मीले उतै पकाउनु भएको छ। सानो मम्मीको चाहिँ आज शनिबार छुट्टी हुन्छ नि त, त्यो कारणले गर्दा अब चाहिँ बस आउने बेला हुन लाग्यो, अनि यिनी पनि जाने बेला हुन लाग्यो। हो कति मजा हो।
भोलिबाट स्कुल छ।
भोलिबाट कलेज छ है, स्कुल होइन कि कलेज भन न यार, स्कुल भनेपछि त भाइ त 10मा पढ्दा चाहिँ क्या भन्छन्, यिनी चाहिँ 12 कक्षाका हुन्, त्यही भएर यिनलाई टर्चर हुन्छ गाइस।
कलेज जानु छ। ए कलेज जान
कस्तो सुन्नेको यो टर्चर भन्दा त ए के त के भन्छ अरे, पढाइको टर्चर।
पढाइको टचर हो।
मोबाइललाई त्यही भन्छ नि यिनले, मोबाइल देऊ त भन्यो भने पढाइको टर्चर हुन्छ, मोबाइललाई पनि मोबाइल। यिनले हिजो झन्डै यिनी बिहान बिहानै मुखसुख धोएर रेडी भएर धादिङ जान ठ्याक्कै रेडी भएका थिइन्, तर धन्न मोबाइल बनेर यिनी बसेन्, नत्र यिनी हिजै के भन्छ अरे फुर हुने होइन, हिजै गइसक्थेन।
गइसकेको थिएँ।
अनि अब चाहिँ गाडी आउनु लागेको छ, अनि ऊ चाहिँ वेटिङ गरेर बसिरहेको छ गाडीलाई, ब्याग बोकेर टक्क जाने अरे।
अब बसमा जाने।
ब्यागमा केही पनि छैन गाडी, हलुका छ है, केही पनि छैन, 100 रुपियाँ मात्रै हो, छैन दिएनन् कसैले नि, हेपे बिचरा भान्जालाई के नै हुन्न यहाँ, के नै छ र।
100 रुपियाँ मात्रै हो। नभएर कसैले छैन। केही पनि ल्याएन।
ऊ मान्छेले भने साग टिपेर लैजाऊ न, अन्त कस्तो अल्छी,
अनि भोलि छोडिदिउँ। त्यति खाले नि खाले नि ठिक नहोला।
कस्तो अल्छी आफूले के ममलाई मनपर्छ नि त,
पर्दैन।
आफूले नहानेपछि त पर्दैन अरे।
पर्दैन।
हुन त मै पनि पारेको छैन, मै लैजाऊ भनौँ भने पनि सानो मम्मी चाहिँ अस्ति नै पनि मै ल्याइदिएन मलाई भनिरहनु भएको थियो, तर मै नै पारेको छैन है, छैन है मै। मै भएको भए चाहिँ मै चाहिँ लैजाऊ भन्थेँ म आफै पनि जबरजस्ती एक बोतल धानकोटा जानुभएको छ बिचरा, आमा एक्लै उहाँ माथि जानुभएको छ।
पारेकै छैन नाम। धानकुटे जानु।
राकेश चाहिँ आज घर नजाने भएको भए चाहिँ राकेश पनि जान्थ्यो आमा सँगसँगै, तर अब उता जानु लागेको छ नि त, भोलि चाहिँ उसलाई हतार हुन्छ भने ऊ आज बस दिउँसो जाऊ भनेको नाइ अरे, ढिलो हुन्छ अरे गर्लफ्रेन्डलाई भेट्न हो।
ढिलो हुन्छ। होइन, ऊ स्कुललाई भेट्नु।
स्कुललाई त भोलि भेट्ने हो नि, आज होइन।
त्यही भएर आज पनि भेट्ने नि एकचोटि भनेर।
आज जान्छौ स्कुल तिमी?
होइन, अब यसो घुम्न जाने।
फुटबल खेल्न जाने हो? ओहो जाउँ भन्छन् यिनीहरूलाई चाहिँ कति बेला गएर खुट्टा तन्का जस्तो भइरहेछ, फुटबल कति बेला गएर खेलौँ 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 भइरहेको रहेछ गाइस यिनलाई चाहिँ। अब यिनी जाने बेलामा चाहिँ म त हजुरहरूलाई देखाइहाल्छु गाउँघरको फेरि गाडी त पा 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 माथिबाट नै हरन बजाउँछ है, अनि ठ्याक्कै सुनिन्छ भने यो चाहिँ धादिङकै गाडी हो भनेर। त्यो मलिकी कि मुगलिङ गाडी थियो छिर्ने
कहाँ पत्ती कता?
उता के मलिकी कि मुगलिङ गरेर छिर्ने है, यता आउनलाई के ससा आउनलाई होइन क्या, कस्तो भन्नु न माछा पाउने ठाउँ के अरे मलिकी कि मुगलिङ, कस्तो झुक्किन्छु क्या यो दुइटामा हो।
खाइ जाने पत्ती। किन म लेखेँ म लेखेँ म लेखेँ हो।
त मलिकीबाट भित्र आएछ अब धादिङको बसहरू अलग्गै छुटिन्छ कि प्या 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 पुरै त्यो गल्लीभरि यस्तो यस्तो छ नि त, पुरै राउन्ड राउन्ड छ, अनि पुरै प्या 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 बजार है।
त्यो पुलबाट यता आउँदै।
पुलबाट यता आएपछि त पुरै यो धादिङै हो भन्ने हुन्छ क्या, धादिङकै गाडी भन्ने अलग्गै छुटिन्छ गाइस। अब राकेश जाने बेला म देखाउँछु। राकेश पन्त पनि जान लागे, मामा जान ला भनेर होला मेरो छोरा पनि उठे होइन। यिनले चाहिँ पुन्टुलाई के के आशीर्वाद दिएको तिमीले सन्तानले
राम्रोसित बस्छ त्यही हो।
अनि के भने अरे हिँड्दा ठेस नलागोस् अरे, यो कहिले हिँड्ने यसलाई कहिले हिँड्दा ठेस नलाग्ने, आऊ बसाइसक्यो।
अनि हिँड्दा ठेस नलागोस्।
सो गाइस म चाहिँ अब पुन्टुलाई बोकेर भए पनि यिनलाई राकेशलाई बिदाई गर्न जानु लाग्छु भनेर कि पुरै अझै इमोसनलमा कि गरेर रुने कि अझै।
आइज बस्नु है।
म उसलाई टर्चर हुन्छ भनेर तपाईँ फेरि मलाई टर्चर हुन्छ, मलाई इमोसनल टर्चर हुन्छ म भनिदेऊ न।
ल्याउँदिन।
खै त बसै आइछैन के को
आएको करा होइन माइजू,
आ हो बस कर र
करा आफूले हाल्छ।
मैले सुनेको थिइनँ तिम्रो चक्करमा ले बस्दा आएकै रहन्छ नि गाइस। यिनले त हावा हावा बोल्दा रहेछन् बेला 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 बेला।
आइराख्नु हरन बजाएको
तिमी किन हावा हावा कुरा गर्छौ भन त मलाई?
त्यत्तिकै।
कस्तो अग्लो भयो कि तिमी त छ्या। गाइस यो क्यामेरा पनि म देखियो नि त लागिरह मलाई, यस्तो अग्लो चाहिँ किन भयो?
जेनजी भएर।
के भएर अरे जेन्जी पुस्ता हो तिमी?
जेनजी।
बाहिर त कस्तो राम्रो आयो। अलि त जाऊ त, तिम्रो ड्रेसअप देखाइदिन्छु। सर देख्न सक्नुहुन्छ यिनको ड्रेसअप। अनि यिनलाई चाहिँ अब त्यो भ्लगमा हेर है आफै के भन्छन् त, यिनले दिदी फिल्टर लाउनु मिल्दैन भन्छन् कि भ्लगलाई धरी छोड्दैन यिनले भनेपछि यिनी कमका छन् भने तपाईँहरूलाई थाहा नै होइन। तर बस त आएन त साथी,
आउनु लाग्छ।
बजेन त अहिले त। कहाँ गयो? आकाशमा उड्यो, चिल उड्यो त्यही गरी।
खोइ बजे जस्तो लागेको थियो होला।
ल झोलाले फेरि बोकेर ल्याउनु पर्यो। यहाँ देखाइदियो त मलाई कसरी बोक्यो छोरोलाई। ल अन्त गाई चाहिँ यसरी बोकेर म नि त कसो गाह्रो गरी बोक्या मलाई देख्यौ, मामालाई छोड्नलाई भनिदेऊ न। मामाले चाहिँ यस्तो सुतिरहेको बच्चालाई बोकेर होइन उठेको थियो कि फेरि यो उठ्न चाहिँ फेरि तपाईँहरूले चाहिँ सुते बच्चालाई के खाना नाटक झिक्न बोक्या भन्नु होला होइन, सुतेको थियो होइन।
अँ सुतिरहेको थिएँ तर मैले आशीर्वाद दिने अब।
त्यो कारणले गर्दा के दियो अरे तिमीले?
आशीर्वाद।
उसले चाहिँ पुरै आशीर्वाद दिएछ, हिँड्दा ठेस नलागोस् अरे, अनि के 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 हो आशीर्वाद पनि राम्रोसँग बस अरे। उसको आशीर्वाद फेरि खतरा हुन्छ होइन।
पछि भेटौँला।
जेन्जी पुस्ताको आशीर्वाद।
अहिले आँखा हेरेर पछि चाहिँ हेर।
पछि चाहिँ आएर अहिले चाहिँ नहेर हो, म जाने बेला चाहिँ आँखा नहेर।
अँ अझै नहेर।
खोइ आएन भाइ, ऊ त्यहाँबाट नै सुनिन्छ क्या हाम्रो चाहिँ यहाँ ठ्याक्कै यो के भन्छ बस आएको है, अरू पनि बज्यो ट ट गरेर बज्यो त, बट सुन्दैन है अहिले त।
कराएको कराएको कता
फाल्टुमा मेरो छोरोलाई बाहिर झिक्नु पऱ्यो यो त चिजामा हो।
घाम हालेर बाबुलाई
ए बस आयो भने राकेशलाई बिदाई गरिदिन्छु रोइ रोइ भनेको हेर्नु न बसेन।
तपाईँ नआउनु त बिहे गर्न।
उसलाई केही मतलबै छैन, हामी किन रुने?
उसलाई म त नि उसलाई त टर्चर पो हुन्छ है भाइजू, गाह्रो पो छ त राकेशलाई त, उसलाई मतलबै छैन, हामी चाहिँ किन रुने अरे।
त्यही हो।
नरौ है नरौ, त्यसरी आँखा आँसु नपुछ नगर ल, गर्लफ्रेन्डको लागि रोएर अहिलेबाट त्यसरी रुनु हुन्न, टर्चर दिए पनि रुनु हुन्न, होलीमा टर्चर त दिन्छन् नि अलिअलि त, तर रुने काम गर्नु हुँदैन है।
हस्। रुन्न। टर्चर हुन्छ।
अब भेनाजुले होलीमा टर्चर हुन्छ भन्छन्, म त पहिलोचोटि सुने होलीमा टर्चर हुन्छ भनेर।
अब पढाइको टर्चर छ धेरै। अब भेनाजुले पनि टर्चर भएको रहेछ तपाईँले।
म त होलीमा त भेटेको त थिइनँ भेनाजुले, होली भ्याइसकेपछि भने मैले भेनाजुलाई भेटेको त, अनि अर्कोचोटिको होलीमा त बिहे भइसकेको थियो।
तपाईँले टर्चर गर्नुभएको रहेछ है भेनाजुले। त्यही भएर भन्नु।
खोइ आएन है बस त,
होइन र साउन्ड थियो।
खै
आयो।
आ हो तपाईँसँग त क्यामेरा कस्तो हार्दिक है, गालो पो छाता सानो मान्छे।
अँ
खै मामाको त आयो, बज्यो बज्यो बस, अब चाहिँ बज्यो है गाई, कताबाट आउने हो, बज्यो बस चाहिँ।
आयो यताबाट आउँछ।
अनि राकेश पन्त अब चाहिँ जाने रे, देखौ मामा जाने रे, अब तिमीलाई छोडेर मामा अब जाने रे जाने रे, नत्र फेरि मलाई आएर कराउँछु।
राम्रोसित बस्छ। अर्कोचोटि भेटौँला।
अर्कोचोटि भेटौँ न, होलीमा आउला त छैन नि टर्चर हुन्छ भनेर सानो मान्छेको मामा अब होलीमा नआउने रे टर्चर हुन्छ।
अँ सन्देश आउनुहुन्छ होला नि।
देखियो है। अँ सन्तोष दाईहरू आउँछन्, दाईहरू चाहिँ सबैजना अब 17 गते आउनुहुन्छ, त्यति बेला चाहिँ राकेश पनि आउँछन् होला भेट्न। कस्तो उस जस्तो देख्यो है जस्तो म त कहाँबाट आएछ भनेर।
को? ए
अनि ऊ पनि त्यति बेलै आउँछ होइन, 17 गते आउँछ, 18 गते, 18 र 19 गते चाहिँ होली छ नि त, 18 गते नेपालमा, 19 गते उता।
अँ अब धेरै छैन। भोलि तपाईँ नि एक्लै हो।
अँ भोलि त म एक्लै, माइजू पनि जानुहुन्छ। सो गाइज मेरो दिगदार हुन्छ आमा, किनकि अब बाख्राहरू हेर्न यताउति हिँड्नुहुन्छ नि त, त्यो कारणले गर्दा। कहाँ हो क्या बस त ल, खै कहाँ आइपुग्यो बल्ल त्यहाँ आइपुग्यो?
ऊ त्यो माथि पर्छ। ऊ यहाँ यो चौतारो।
टाइम लाग्छ आउनु,
अँ पर्छ ल्याएर आउँछ होला अब।
भन्छ टाइम लाग्छ होला है। यो के पुरै वनबाट देखिन्छ क्या, कस्तो राम्रो देखेको हेर न है। ओ त वनमा देखिन्छ क्या हाम्रो चाहिँ, ऊ त खल्सा जस्तो छ नि हो, त्यहाँनिर देखिन्छ क्या बस आएको। ऊ हरन बजाउँदै आइरहेको छ, टुई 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 गरेर।
अहिले खाली हुन्छ होला।
उयो झोलालाई गालो भयो हो, यसरी बोक्दा मलाई गाह्रो हुन्न भन्छ। लौ समातेर एकछिन गर त, अन्त भ्लग गर भनौँ भने यिनलाई आउँदै आउँदैन गाइस, अगाडि क्यामेरा गरेर आफै बोल्नु है मामा भन्नु, आफै बोल्नु है भन्छ। खै कति बेला आउने, कति बेला आउने, बस्यो आउँदैन। मामालाई छोड्नु भनेको, म लोइ लोइ छोड्छु भनेको मामालाई भन्छ।
रुने रुने पाइनँ।
लोइजाऊ है गरेर लोइजाऊ है मामा जाने बेला। अहिले त सुती छौ, यो अघि सुतेको थिएन क्या गाइस, अघि चाहिँ यो उठेको के उहाँ पारेर रोएको थियो, अनि त्यो कारणले गर्दा चाहिँ मैले यसलाई उठाएर बोकाले आज चाहिँ यसलाई नुहाइदिने हो गाइस। आज शनिबार हो नि त, आज छोरोलाई नुहाइ धुवाइ गराइदिने घाममा राखेर। मेरो छोरो त कालो भयो त, कलौटै भयो मेरो छोरो त, यस्तो कालो त थिएन त जन्मिँदा त गोरो थियो। अनि एउटा डाइलग छ नि, मामु चाहिँ क्यों इतना काला बनायो भनेर के भन्छ, अनि त्यसपछि के अरे त्यो डाइलग, अनि के भनेको थियो, के थियो कि डाइलगै बिर्सेँ गाइस मैले, नत्र म तपाईँहरूलाई सुनाइदिन्थेँ।
खोइ मलाई त थाहा भएन बिर्सेँ।
बस त मैले बस कुर्दा कुर्दा 10 मिनट हेरेँ होला त छु, तर बस आउँदैन गाइस।
आइरह।
खै बसै आएन हो गाइस, हेर्नु न कहाँ छ त बस। राकेशलाई खै आयो उहाँनिर ऊ बज्यो हरन to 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 to.
त्यो स्टार बस। आयो आयो। आयो। अब
त्यहाँबाट आउनु कति टाइम लाग्छ?
आइहाल्छ नि यतिकै।
ऊ त खालसामा देखिन्छ हेर्नु है। अब राम्रोसँग जानु परदेशी भाइ।
राम्रोसित बस्नु।
परदेशी परदेशी जाना नै भन न, मुझे छोड के नाता तोड के।
होलीमा आउँछु होलीमा।
आउँछौ स्योर? टचर भयो नि आउँछौ? सो गाइज नि होलीमा आउँछु भने हन्, टचर भए पनि आउँछन् भने हन्। अब हेरौँ। अनि बस पनि आयो राकेशको। अब राकेश जान लागे, राम्रोसँग जानु है, गएर पढ्नु, धेरै नडुल्नु।
ल बाई।
सो गाइज बस आयो, अब डुल्दिनँ, अब फुटबलहरू खेल्छु भन न, होइन?
अब पढिरहने अब।
त्यही होला। खोइ त बस।
आइरह।
ऊ बज्यो बज्यो, हरन बज्यो। गाइज हेर्नु न हाम्रो कस्तो झ्याउ छ क्या गाउँमा। यहाँ चाहिँ बाटो छैन है, अनि ऊ त्यहाँनिर चाहिँ बाटो राखिदियो फेरि, कस्तो आदुकल्चो गरे है।
मैले त्यही भने त।
लस्करै गरिदिनु नि, यसरी गरे भए त के जान्थ्यो त। ऊ आयो बस। ल राम्रोसँग जाऊ है, ल बाई, आफ्नो केयर गर, पुगेपछि म्यासेज गर ल, ल bye bye bye.
होलीमा आउँछु होलीमा। Thank you भाइ।
So guys bus आयो, बाई। जान लाग्यो हामी चाहिँ। म चाहिँ यहाँ छोरो बोकेर बसिरहेको छु, राकेश चाहिँ जानु लाग्यो त्यहाँनिर टुक्रो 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 हिँडिरहेको छ। Bye bye. So guys bus आयो हाम्रो मैदी, हाम्रो गाउँघरको बस। ऊ चाहिँ बाई गरिरहेको छ क्या त्यहाँ बसेर, देख्न सक्नुहुन्छ बस। अब राकेश पनि गयो राकेश पनि। I mean अब यो सिसा देखिन्छ कि नै, ऊ त्यहाँ छँदै छैन नि त अगाडि, न त देखिन्छ होला। आमा धुलो हेर्नु धुलो, कहाँ बस्छ त राकेश खै? खै त राकेश त कहाँ बस्छ बस्छ थाहा नै पत्तै पाउनु सकिनँ हौ मैले त। ए ऊ त्यहाँनिर बस्छन् कि भने हो, बस्दैनन् गाइस। अब राकेश पनि गए, अब म पनि जान्छु माथि। ऊ त्यहाँनिर सिसामा बस्यो। Bye bye. So guys ढोकाबाट बाई बाई गरिरहेको छ क्या उसले चाहिँ। यसो देख्न सक्नुहुन्छ मान्छेहरू यस्तै क्या त, गाउँघर त गफ गर्ने बस्ने गाडीमा है, यस्तै झ्याउ हो कि तर मान्छेहरू। सो अब राकेश पनि जान्छन्, गए राकेश पनि गए। अनि हामी चाहिँ खानासाना पनि खायौँ। बाबुलाई चाहिँ घाममा राखेको, अनि आमा चाहिँ यहाँ पुरै धान निफान्दै हुनुहुन्छ बिचरा। आमा उहाँ पुगेर फर्किनु पऱ्यो। आमा कम हो त नि, उहाँ माथि पुगेर हिजो निफानेको हो क्या त्यो चाहिँ, हिजो बेलुका निफान्नु भएको थियो बिचरा। उहाँ पुगेर फर्केर फेरि अब यो निफान्नु पऱ्यो। यत्रो कम छ त यो धान, यहाँमा दुःखमाथि दुःख पाउनु झन् यसै त आमालाई अलिक सन्चो छैन नि त, गाह्रो भइरहेको छ। आफूलाई पनि सन्चो भएको आफूले बोकेर जानुहुन्थ्यो, आफूलाई पनि त्यस्तै एउटै एउटै बेला परेछ सबै, बिचरा कस्तो गाह्रो। अनि पुरै अब यो धान निमाठेर फेरि यो उता धौखोला होइन, अब धौखोला पुऱ्याउनु पर्छ कि, यस्तो झ्याउ छ यो भगवान, कति झ्याउ हुन्छ देख्नुभयो नि। गाउँघरमा एउटा चिज चाहिँ यही झ्याउ कि अलिकति टाढा टाढा हुन्छ नि त मेलोहरू। अनि आमाले यत्रो बाटो उकालो यतै होइन आमा गएको तपाईँ अघि?
माथि कहाँ बिग्रिएर त कि।
माथि जानुभएको, तर मिसिन बिग्रेको रहेछ। मिसिन बिग्रेको कारणले गर्दा चाहिँ फर्केर आउनु पऱ्यो क्या बिचरा। आमा चाहिँ यत्रो धान लिएर जानुभएको थियो, एक बोरै लैजानु भएको थियो। अनि फेरि अब अहिले निफान्दै हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ धान। अब यो फेरि यो निफान्नु पऱ्यो, फेरि यो लिएर जा, अनि त्यसपछि कति झ्याउ के ए भगवान्, गाउँघर त यही कुरा चाहिँ लास्ट झ्याउ हुन्छ गाइस। अनि म चाहिँ खानासाना खाएर बसेको, मेरो छोरा मस्त सुती छन्, देख्न सक्नुहुन्छ। अब यसलाई मैले कपडाहरू लिएर आएर सुताइदिन्छु। आमा, ठन्डा तातो भएको छ, घामले पोल्छ भनिन्छ। सुत, यसो छोपिदिनुपर्छ उसलाई। अनि बेला बेलामा आफूले याद गर्ने, यसो छोपिदिएपछि महान पस्दैन नि त उसलाई केही भएर। अनि अब चाहिँ हेरौँ के के हुन्छ आज। लास्टै बोर लागेको छ गाइस, टाउको फुट्ला जस्तो भएको छ दुखेर। यो टाउकोहरू चटक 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 हानेको कि मलाई त के भए भए कुनै। उसलाई चाहिँ यसरी मुख छोपिदिएपछि तातो भइरहन्छ नि त। बच्चाहरूको स्किन एकदमै के छिट्टो डढ्ने टाइपको हुन्छ नि त, उनीहरूको स्किन एकदमै कमलो हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ आजभोलि चाहिँ मैले मुख छोपिदिन्छु। पहिला चाहिँ छोप्दिनँ थिएँ, तर आजभोलि छोपिदिन्छु। गाडी आयो भने यस्तो हुन्छ क्या, धुवै धुलो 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 हुन्छ हाम्रोतिर चाहिँ। हजुरकोतिर कतिको गर्मी सुरु भइसक्यो? हाम्रोतिर चाहिँ गर्मी एकदमै धेरै सुरु भएको छ। अनि आज के के गर्छु त्यो पनि देखाउँछु।
म त्यसरी रोटी खाँदैछु, अनि खिर पनि खाइभ्याएँ है। यो त्यो रोटी खानु होला, नयाँ चामलको रोटीहरू के यो चाहिँ। अनि यो चाहिँ आज माइलो सिद्धाले जानुभएको नि त, त्यहाँ बाँडेर जानुपर्छ कि नयाँ चामलको। नयाँ चामल हिजो कुटेर लिएर आएर आज चाहिँ लिएर जानुभयो रोटी। अनि म चाहिँ रोटी खाँदैछु, कस्तो मिठो हुँदो रहेछ चाहिँ खाँदा। खिर चाहिँ एकदम मिठो भएको थियो, खिर पनि खाएँ। सो अब चाहिँ रोटी खाँदैछु म चाहिँ, देख्न सक्नुहुन्छ। हजुरहरूसँग चिया अथवा बाक्लो दुध तर भएको मलाई लास्टै मनपर्छ क्या तर चाहिँ। त्यही भएर हजुरहरू कतिलाई मनपर्छ यस्तो रोटी कमेन्टले चाहिँ। मलाई चाहिँ एकदम मिठो लाग्छ यस्तो रोटी। अब यो खाएपछि भात खानु त त्यस्तै हो गाइस। आज
गएँ। अनि त्यसपछि माइजूहरू पनि जानुभयो। लास्टमा म एक्लै घर धुमधुम हामी कोठामा। एकछिन पछितिर चाहिँ छोरोलाई घामतिर लैजान्छु।
कस्तो बोर लाउने हो कि एक्लै त। आमा पनि अब आमाको त काम हुन्छ नि है, घाँस काट्न जाने, घाँसहरू ल्याउने, बाख्राहरू चराउनेलाई अब के के हो के के कामहरू हुन्छ नि त। अनि त्यो कारणले गर्दा नि आमाले त झन् भ्याउँदै भ्याउनुहुन्न। मलाई त कहिले मम्मी आउनु होला जस्तो भयो, मम्मी आएपछि साथी त हुन्थ्यो मलाई जस्तो भइरहेको छ क्या मलाई चाहिँ। कहिले कहिले मम्मी आएपछि त आनन्द हुन्थ्यो भन्ने भइरहेको छ मनमा है। अब भनेर पनि नहुने, आनन्द हुन्थ्यो भनेर के गर्नु, यस्तै छ। सो केही पनि भएन, मम्मी आएपछि त साथी भइहाल्नुहुन्छ नि होइन। अहिले पो अब त्यसै त्यस्तै भयो। अनि हजुरहरूलाई के कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला, साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.